नमस्कार साथीहरू, भाद्र 24 गते भएको आगजनी, तोडफोड, ढुङ्गामुढा र लुटपाट पश्चात अदालत बन्द हुँदा तारिख पेशी तपाईँको थियो र त्यो छुट्यो अथवा मुद्दा दर्ता गर्नुपर्ने थियो, प्रत्युत्तर दिनुपर्ने थियो, त्यो म्याद गयो। यदि त्यस्तो हो र अहिलेसम्म पनि तपाईँले म्याद थाम्न सक्नु भएको छैन, तारिख थाम्न सक्नु भएको छैन भने तपाईँको लागि अहिले सुवर्ण अवसर छ। अदालत खुलेको 60 दिनभित्र त्यस्तो तारिख गएर लिन सकिन्छ। कुनै म्याद हदम्याद जानेछ भने त्यस्तो लिखतहरू, फिराद, प्रत्युत्तर, लिखित जवाबहरू दर्ता गर्न सकिन्छ भनेर सर्वोच्च अदालतले एउटा आदेश जारी गरेको छ। यसमा के भनिएको छ भने विशेष परिस्थितिका कारण अदालत बन्द हुँदा सो समयमा हुने तारिख पेशीहरू र त्यसको म्याद हदम्यादको सम्बन्धमा अदालत खुलेको, पूर्ण रूपमा अदालत खुलेको 60 दिनभित्र गएर त्यस्तो तारिख लिन सकिन्छ, हाजिर हुन सकिन्छ र म्याद हदम्याद जाने कुनै लिखित जवाब, प्रत्युत्तर अथवा जाहेरी जे हुन्छ त्यो लिखतहरू 60 दिनभित्र गएर दर्ता गर्न सकिन्छ भनेर सर्वोच्च अदालतले भर्खरै आदेश जारी गरिएको छ। सर्वोच्च अदालतको 19 जना न्यायाधीश सम्मिलित बृहत पूर्ण इजलासबाट 082-RE-0101 भएको आगजनी, तोडफोड, ढुङ्गामुढा र लुटपाट पश्चातको अवधिमा हदम्याद, म्याद, तारिख लगायतका विषयमा परेको अडबडको निकासा पाऊँ भनेर प्रतिवेदनमा त्यो आदेश गरिएको छ। उक्त आदेशको निष्कर्ष हेर्दाखेरि मिति 2082 5 22 गतेको आगजनी, तोडफोड, ढुङ्गामुढा एवं लुटपाटको कारणबाट सिर्जित विषम परिस्थितिको कारणबाट सेवाग्राहीलाई पर्न गएको असुविधा, दुविधा र कठिनाई समेतलाई सम्बोधन गरी न्यायिक प्रक्रियामा सहजता कायम गर्न, स्वच्छ सुनवाईको हकलाई संरक्षित गर्नका लागि यस अदालतको हकमा मिति 2082 5 24 गतेदेखि मिति 2082 7 30 गतेसम्मको अवधिलाई विषम परिस्थिति मानी सो समयमा गुज्रन गएका हदम्याद, म्याद र तारिख मिति 2082 8 1 गतेदेखि 60 दिनसम्म कायम गर्न वा लिन सकिने गरी आदेश जारी गरिएको छ भनेर आदेश जारी गर्यो। सर्वोच्च अदालतको हकमा हेर्दाखेरि 2082 साल मङ्सिर 1 गतेदेखि अदालत पूर्ण रूपमा खुल्यो। अब सर्वोच्च अदालतमा कसैको तारिख, म्याद, हदम्याद थियो छ भने र अहिलेसम्म थाम्नु भएको छैन भने यो पुस मसान्तभित्र गएर त्यस्तो म्याद, हदम्याद, तारिखहरू थाम्न सकिन्छ। अन्य अदालतको हकमा हेर्दाखेरि जुन दिन अदालत खुलेको हो, पूर्ण रूपमा जुन दिन अदालत खुल्यो त्यो खुलेको मितिदेखि 60 दिनभित्र 60 दिनसम्म गएर त्यस्तो म्याद, हदम्याद, तारिखहरू थाम्न सकिन्छ। चाहे मिसिल जलेको होस् अथवा नजलेको होस्, मिसिल जले पनि नजले पनि त्यस्तो तारिख, म्याद, हदम्यादहरू गएर 60 दिनसम्म थाम्नुपर्ने हुन्छ। यदि 60 दिनभित्र पनि त्यस्तो म्याद, हदम्याद र तारिख थामिएन भने त्यसपछि त्यो मुद्दामा सरिक हुन पाउँदैन, त्यो मुद्दामा म्याद, हदम्याद, तारिख गुज्रिन्छ। यसअघि यस्तो विषम परिस्थिति परेको अवस्थामा म्याद, हदम्याद र तारिख थामिन सक्ने दिन भनेको 30 दिन तोकिएको थियो। 30 दिनसम्म गएर म्याद, हदम्याद र तारिख थाम्न सकिन्छ भनेर सर्वोच्च अदालतको बृहत पूर्ण इजलासबाट 076 RE 0392 समेतको निवेदन प्रतिवेदनमा यसअघि नै यो आदेश गरिसकेको थियो। सोही आदेशलाई आधार मान्दै अहिले 60 दिन कायम गरेको छ। यस आदेशको बारेमा तपाईँलाई थप जानकारी चाहिन्छ भने तपाईँले सर्वोच्च अदालतको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ अथवा मैले यो आदेशलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, तपाईँले त्यहाँ गएर यो आदेश पूर्ण रूपमा पढ्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।